बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै पनि व्यक्तिलाई फासिक वा काफिर भन्नु यो कदापि उचित होइन, इस्लाममा हराम छ। बरु अबुजर रजिल्लाह ताला अन्हुको हदीस हो कि उहाँले भन्नुहुन्छ कि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेछु। नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्दै हुनुहुन्थ्यो कि ला यर्मी रजुलुन रजुलन बिल फिस्क़ि अबिल कुफ्र इल्ला इर्तद्दत अलैहि इल्लम यकुन साहिबहु कज़ालिक। बुखारीको यो हदीस हो कि यदि कसैले पनि कसैलाई काफिर वा फासिक अर्थात् पापी, काफिर वा फासिक अर्थात् पापी भन्छ र वास्तवमा त्यो व्यक्ति काफिर वा फासिक छैन भने यो भन्ने व्यक्तिमाथि पल्टेर आइहाल्छ, फर्केर आइहाल्छ। भन्नाले त्यो आफै भन्ने व्यक्ति नै स्वयं काफिर र फासिक हुन्छ। काफिर र फासिक अर्थात् पापी हुन्छ। यदि भनिएको व्यक्ति वास्तवमा काफिर वा फासिक छैन भने भन्ने व्यक्ति स्वयं काफिर वा फासिक भइहाल्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई कसैको अपमान गर्नबाट अल्लाह हामी सबैलाई बचाउन् र बच्ने साहस र तौफिक देउन् र हरेकसँग राम्रो व्यवहार, राम्रो बोली बानी अपनाउने साहस र तौफिक देउन्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।